नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुर।
आज मन्त्री बन्ने सूचीमा तपाईँको पनि नाम थियो, तर शपथ ग्रहणमा तपाईँ देखिनु भएन, के होला कारण चाहिँ?
अब यस्तो हो, हिजो प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो साँझ, शनिबारको दिन होइन, साँझ बोलाउनु भयो। त्यसपछि त्यहाँ गृहमन्त्रीज्यू हुनुहुन्थ्यो, ऊर्जा मन्त्रीज्यू हुनुहुन्थ्यो। त्यही बिचमा चाहिँ तपाईँलाई अब संस्कृति पर्यटन मन्त्रीको लगभग एक महिना अगाडिदेखि कुरा चलिरहेको होइन, उहाँहरूले नै सबैले प्रस्ताव गरेर पहिलादेखि लागिरहेको हिसाबमा चाहिँ सो मन्त्रालय चाहिँ जिम्मेवारी लिइदिनु पर्यो भन्ने कुराहरू चलिराख्दाखेरि हिजो चाहिँ लगभग सबैबाट डिसिजन भएर आज बिहानै सिफारिस हुने र शपथ चाहिँ आजै सकाउने एकै दिनमा भन्ने कुराहरूबाट चाहिँ हिजो बेलुका 8 बजे टुङ्गिएको। अब आज बिहान चाहिँ हामी त्यही किसिमले तयारी अवस्थामा पनि गर्दैछौँ। अनि बिहान सञ्चार माध्यममा चाहिँ सिफारिस भयो भन्ने कुरा चाहिँ आयो। त्यसपछि त्यसको एक घन्टापछि चाहिँ भूमि सुधार मन्त्रालय चाहिँ परिवर्तन गरिएको भन्ने कुरा आइसकेपछि अब त्यो कुरा चाहिँ मलाई आधिकारिक जानकारी थिएन। त्यसपछि मैले आधिकारिक जानकारी दिनलाई भनेर त्यो खोज्दै गर्दा गृहमन्त्रीज्यूको पनि फोन आइपुग्यो। त्यसपछि प्रधानमन्त्रीज्यूले चाहिँ अब चेन्ज गरेको कुराहरू जानकारी पाएँ। अनि त्यसपछि अब मैले एउटै प्रश्न के भन्दाखेरि मन्त्री र मन्त्रालय आफ्नो दक्ष अनुसार होइन, जुन आफ्नो चाहिँ हिजोदेखिको गरिआएको आफ्नो धरातल छ त्यो हिसाबबाट चाहिँ अब संस्कृति मन्त्रालयको लागि कुरा भएको र मनस्थितिले पनि कमसेकम संस्कृति पर्यटन नागरिक उड्डयनलाई यसरी अगाडि बढाउँ भन्ने सोचनीय विषय बनाइरहेको अवस्थामा एकाएक भूमि सुधार मन्त्रालय त्यो गरिसकेपछिको अवस्थामा अलिकति उचित लागेन। त्यसपछि मैले प्रधानमन्त्रीज्यूसँग भेट्नलाई कुरा गरेँ। त्यसपछि म चप्पल लाएरै घरकै लुगामा त्यहाँ पुगेँ, प्रधानमन्त्रीज्यूकै पुगेँ।
बालुवाटार।
त्यसपछि गृहमन्त्रीज्यूलाई समेत पनि त्यहाँ राखेर चाहिँ मलाई चाहिँ एउटै कुरा के थियो भन्दाखेरि म मन्त्री बन्नको लागि भनेर मन्त्री नै बन्छु भनेर लागेको मान्छे होइन। त्यो कारणले गर्दाखेरि मलाई मन्त्री बन्नै पर्छ भन्ने छैन, तर एकाएक मन्त्रालय चेन्ज गर्दाखेरि मलाई सोध्न त पर्छ होला नि एकचोटि होइन। अनि यत्रो नागरिकको सरकारको हिसाबबाट बनेको सरकार होइन, त्यत्रोको आशा छ। अनि त्यो हिसाबबाट पनि एकैचोटि यो हिजोको सरकार र आजको सरकारमा अलिकति पनि फरक छैन कि एकाएक त्यसरी गर्दा। अनि अब उहाँहरूले चाहिँ अब भूमि सुधार दिए पनि यो दिए पनि अब के भन्दाखेरि उहाँहरूले समावेशिताको हिसाबबाट नेवार कम्युनिटीबाट मलाई खास उहाँहरूले चाहिँ अगाडि बढाउनु खोज्नु भयो होइन। तर अब जुन मन्त्रालय पनि दियो भनेर लिनेमा चाहिँ म पर्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ भूमि सुधार मन्त्रालय मैले अस्वीकार गरेँ होइन। अनि त्यसपछि आएर चाहिँ उहाँले अब त्यहाँ गुठीको कुरा गर्नुभयो भूमि सुधार मन्त्रालयको। त्योभन्दा अगाडि मैले 76 सालमा गुठी आन्दोलनको संयोजक भइराख्दाखेरि एउटा माग चाहिँ के पनि थियो भन्दाखेरि जहिले पनि भूमि सुधार मन्त्रालयले गुठीको जम्मै स्वामित्व रहेको, गुठी चलाउनु पर्ने, गुठी परम्परा चलाउनु पर्ने स्वामित्वको जग्गाको रूपमा मात्र भूमि सुधार मन्त्रालयले चिन्छ। त्यही कारण चाहिँ यो गुठी भन्ने परम्परा चलाउने हो भने, संस्कृति अहिले समय सापेक्ष रूपमा चाहिँ चलाउनको लागि गर्ने हो भने चाहिँ तपाईँलाई चाहिँ गुठीको कुरा चाहिँ भूमि सुधार मन्त्रालयबाट संस्कृति मन्त्रालयमा चाहिँ ल्याउनु पर्छ भन्ने धारणा थियो, जुन चाहिँ निर्णय हामी सायद आज संस्कृति मन्त्रालय पुगेको भए त्यो गर्थ्यौँ होइन। अनि त्यसले गर्दाखेरि पनि भूमि सुधार मन्त्रालय आफ्नो यो विज्ञता नभएको मन्त्रालय पनि भयो। अर्को कुरा मलाई चाहिँ दुःख लागेको कुरा, हिजो त्यसरी 8 बजे डिसिजन गरिसकेको चिज आज एकाएक कुन चाहिँ शक्तिले गर्दाखेरि त्यो परिवर्तन भयो त्यो थाहा भएन। त्यसले गर्दाखेरि चाहिँ मैले रिजेक्ट गरेर चाहिँ फर्किएँ।
जस्तो हिजोको जुन बैठक थियो नि, त्यो बैठकमा को को सहभागी हुनुहुन्थ्यो?
गृहमन्त्रीज्यू हुनुहुन्थ्यो, ऊर्जा मन्त्रीज्यू हुनुहुन्थ्यो,
अनि आज शपथ लिएका मन्त्रीहरू पनि हुनुहुन्थ्यो?
उहाँहरू पनि पुग्नु भएको थियो। अनि एकजना त अब अर्को एकजना त विवादमा आउनुभयो के अरे होइन, उहाँ पनि हुनुहुन्थ्यो।
त्यसमा खगेन्द्र सुनार पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, उहाँ पनि हुनुहुन्थ्यो।
भनेको हिजै कसले कुन मन्त्रालय सम्हाल्ने भन्ने टुङ्गो चाहिँ हिजो लागेको थियो।
टुङ्गो त हिजो बेलुकै उहाँहरूले एकाएक फोन गरेर बोलाउनु भयो। बोलाइसकेपछि तयारी भएर गएँ।
जस्तो तपाईँलाई मन्त्री बन्नु पर्यो भनेर प्रस्ताव चाहिँ कसरी आएको थियो?
त्यसपछि होइन अब जेनजी पुस्ताहरूबाट पनि ग्रुपबाट पनि होइन आएको थियो। त्यसपछि आएर अब थुप्रै ठाउँबाट तपाईँलाई चाहिँ होइन अहिले भएका सरकारमा पनि विभिन्न तपाईँलाई चाहिँ अब बौद्धिक लेभलका लाइनहरूबाट पनि त्यो प्रस्ताव आइसकेपछि मलाई योभन्दा अगाडि पनि प्रधानमन्त्री कार्यालय बोलाएर चाहिँ कुराकानीहरू गरेर मेरो बारेमा चाहिँ रेकी गरिरहेको
जस्तो जेनजी आन्दोलनपछि जुन अन्तरिम सरकार बनेको छ, अब यसले चुनाव गराउनु पनि जिम्मेवारी छ। जस्तो यो सरकारमा आफू मन्त्री हुँदाखेरि चाहिँ त्यहाँ कहाँनिर न्याय हुन्छ भन्ने तपाईँलाई लागेको थियो?
थियो।
यस्तो हो, म अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीमा आबद्ध पनि छैन, तर थुप्रै त्यो युवाहरू चाहिँ होइन सिस्टममा तपाईँलाई चाहिँ पुगोस् भन्ने चाहिँ चाहना हिजोदेखि नै थियो। तर अहिले देशको विषम परिस्थितिको हिसाबबाट होइन धेरै मान्छेको चाहिँ निराशा, थोरै आशा होइन, अनि त्यति धेरै मान्छेको बलिदान होइन, त्यो योगदान, अनि त्यो भएको हिसाबबाट पनि कमसेकम देश त छ, तर देशभित्रकोले चलाएको छ कि छैन भन्ने कुरालाई चिर्नलाई पनि त्यो किसिमको उपस्थिति चाहिँ मैले जनाएको हो होइन। तर अब के भन्दाखेरि आजको यो जुन परिस्थितिले होइन, जसरी एक घन्टाको उसले चाहिँ मन्त्रालय नै एकाएक चेन्ज गर्दाखेरि चाहिँ म आफै पनि के हो त भन्ने कुरामा चाहिँ एकदम अन्यल परेँ। र मलाई चाहिँ आफ्नो आत्मासँग र अर्को कुरा प्रधानमन्त्रीज्यूसँग चाहिँ फेस टु फेसै कुरा गर्नु थियो। हिजो त्यसरी कुरा गरिसकेपछि आज मैले गएर चाहिँ प्रश्न चाहिँ गरेँ।
के भन्नुभयो उहाँले चाहिँ?
हिजो 8 बजे दिएको वचनको उत्तर मलाई चाहियो भनेर म गएको थिएँ होइन। मन्त्रीको लागि मन्त्री बन्नलाई भनेर रहरले आएको होइन म होइन। मैले पनि आफ्नो जीवनको 24 वर्ष 14 वर्षको उमेरदेखि सामाजिक धरातलमा होइन उभिएको जुन सत्कर्मको सम्पत्ति हो त्यो धारमा राखेर म अहिले होइन यो ठाउँमा चाहिँ हुन्छ भनेर चाहिँ तपाईँहरूलाई सहयोग गर्नलाई उभिएको हो म होइन। तर तपाईँहरूले आफ्नो किसिमले मनोमानी गरेर एकाएक मन्त्रालय चेन्ज गर्नुभन्दा अगाडि त मलाई पनि त राय लिनुपर्छ होला नि त। मन्त्रालय जसलाई पनि मन लाग्यो त्यसलाई दिने हो त होइन नि त होइन। उहाँहरूले समावेशिता त खोज्नुभयो होइन। म त नेवार कम्युनिटीबाट परेँ, उहाँहरूले नेवार कम्युनिटीबाट लिन खोज्नुभयो, अरू कम्युनिटीबाट अरू मन्त्रालय लिन खोज्नुभयो। तर म त यो ठाउँको काठमाडौँको जात्रा पर्व हरेक कुराहरू उहाँहरू त जम्मै रेकी गर्नु भएको छ नि होइन। त्यो हिसाबमा चाहिँ एउटा आफ्नो उपस्थिति। म हिजो एउटा कुरामा केमा खुसी भएको थिएँ भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो पहिचानदेखि नै आफ्नो पोसाकमा आउनुहोस् भन्दाखेरि यो रहेछ सङ्घीयता। यो सरकारले चाहिँ कमसेकम पनि हाम्रो नेवार सभ्यताको अरू पनि सभ्यताको जुन भनौँ न आफ्नो चाहिँ वेशभूषालाई चाहिँ होइन जुन चाहिँ एउटा ठाउँ दियो, स्थान दियो भनेर म खुसी भएको थिएँ कि होइन। आज म नेवारी आफ्नो कम्युनिटीको ड्रेस लाएर चाहिँ होइन पोसाक लाएर चाहिँ म जान लागेको थिएँ होइन, त्यो तयारी अवस्थामा थिएँ। तर उपत्यकाको मान्छेलाई जहिले पनि प्रयोगै गर्दो रहेछ भन्ने कुरा पनि मलाई अलिकति त्यो दुःखद फिल चाहिँ भयो।
जस्तो जेनजी
हिजोको सरकार र आजको सरकारमा चाहिँ त्यो परिवर्तन चाहिँ देखिनँ मैले।
आन्दोलन अनि त्यो पछि बनेको अन्तरिम सरकारमा चाहिँ यो चाहिँ बाह्य शक्तिको चाहिँ यसमा भूमिका छ भनेर भन्छन् क्या। जस्तो तपाईँ हिजो मन्त्री बन्दै गर्दाखेरि तपाईँको दृष्टिकोण र आज यो मन्त्री पद चाहिँ अस्वीकार गरिरहँदाखेरि तपाईँमा आएको परिवर्तन, त्यस्तो केही छ फरक?
होइन, अब ममा त त्यति छैन। किन भन्दाखेरि आज सायद मेरो ठाउँमा अरू कोही भइदिएको भए जुनसुकै मन्त्रालय पनि दिएको भए लिन्थ्यो होला, सहजै स्वीकार पनि गर्थ्यो होला होइन। तर आफ्नो एउटा अडान लिएर र अहिले विषम परिस्थिति त्यति धेरै मान्छेको चाहिँ बलिदानले बनेको सरकार यदि संवेदनशील हुन सकेन भने त होइन मलाई दुःख लागेको कुरा चाहिँ त्यहाँनिर हो। त्यो कारणले गर्दाखेरि नै मलाई जहाँसम्म लाग्छ अब त समाजमा भएका जति पनि अगुवाहरू छ, अभियन्ताहरू छ, युवाहरू विशेष त होइन, जेनजीदेखि लिएर सबैजना चाहिँ झन् संवेदनशील हुनुपर्ने जस्तो चाहिँ मैले देखेको छु। किन भन्दाखेरि यो देश मैले भने नि देश त नेपाल हाम्रो हो, तर नेपालीको हातमा रहन सक्नु पर्यो, रहनको लागि हामी सबैजना सचेत पनि हुन सक्नु पर्यो जस्तो लाग्छ।
र अन्तिममा
त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले बरु अन्यलबाट अलिकति बाहिर आएको छु होइन। किन भन्दाखेरि एक महिनादेखि तपाईँलाई यो मन्त्रालयको चाहिँ होइन तपाईँ नै कन्फर्म हो, तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँ यसमै टाइम दिनुपर्छ भनेर म फुल भनौँ न यो टाइम जति पनि विज्ञहरू थियो, जति पनि अभियन्ता साथीहरू थियो, त्यो सबैसँग कन्सल्ट गरेर यो मन्त्रालयमा गएपछि कसरी काम गर्ने भनेर मैले आज गएको भए सायद एउटा निर्णय सबैले गर्थे मन्त्री भएपछि शपथ खाँदाखेरि होइन। तर मैले 5 महिनाको मार्गचित्र बनाएर आज काम गर्नको लागि भनेर तयारी अवस्थामा थिएँ होइन। तर त्यो कुरामा मलाई जान पाएन अथवा चाहिँ मतलब यस्तो भयो भन्ने कुरासँग चाहिँ मलाई त्यो दुःख छैन। अझ बढी चाहिँ म सशक्त भएर मेरो देशको लागि म गर्छु।
तपाईँ आफैले मलाई यो मन्त्रालय भए चाहिँ म मन्त्री बन्छ भन्नुभएको थियो कि हिजोको कमिटमेन्ट चाहिँ पुरा भएन भन्ने हिसाबले तपाईँ आज?
छैन छैन, मेरो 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 त्यस्तो म त्यो लाइनको मान्छे कहिले पनि होइन। म कहिले पनि तपाईँलाई दुईचोटिको चुनावमा मलाई पछिल्लो चुनावमा मेयरको लागि भनेर पनि सबैको अनुरोध थियो, म उठिनँ। त्योभन्दा अगाडि पनि अनुरोध थियो, उठिनँ होइन। म त्यही बेला पनि क्यापेबल थिएँ, सबैले माया गर्थ्यो होइन। तर पनि मैले मतलब त्यो लाइनमा हिँडेन। मैले भनेँ नि यो देशको अहिले विषम परिस्थितिमा चाहिँ आफ्नो भूमिका चाहिँ कमसे कम पनि त्यो युवाहरूको नेतृत्व लिएर कमसे कम पनि आफ्नो देशको लागि केही गरौँ भन्ने भावना मात्र थियो होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ त्यस्तो इच्छा, यदि त्यस्तो भइदिएको भए त सायद आज भूमि सुधार मन्त्रालय त मैले सहजै स्वीकार्थेँ होला नि त। उहाँहरूको त सोच त्यस्तै थियो नि त होइन, मैले अस्वीकार गरेर फर्किएँ।